एफटिएल अनलाइन टेलिभिजनमा कार्यक्रम न्युज अफ the day देश तथा विदेशका विभिन्न भागबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा क्यामेरामा जगत राणा मगर सहित म कार्यक्रम प्रस्तुता तीर्थ कार्कीको हार्दिक नमस्कार। दर्शक महानुभावहरू, आज मिति रहेको छ 2075 साल ज्येष्ठ 23 गते बुधबार। कार्यक्रम न्युज अफ the डेमा हामी स्थानीय तथा राष्ट्रिय पत्र पत्रिकाहरूका मुख्य समाचार साभार गरेर साथमा तपाईहरूको भाग्यरेखा राशिफल पनि यहाँहरूलाई पस्कने गर्दछौँ। र आज सुरुवातमा स्थानीय पत्रिका रहेको छ ब्लास्ट टाइम्स राष्ट्रिय दैनिक। ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट साभार गरिएको यो समाचारको शीर्षक रहेको छ मापदण्ड विपरीत क्रसर, बन्द गरिएको क्रसर उद्योग पनि सञ्चालनमा। मोरङमा सञ्चालित अधिकांश क्रसर उद्योगले मापदण्ड मिचेको पाइएको छ। घरेलु तथा साना उद्योग कार्यालय मोरङमा दर्ता रहेका 23वटा क्रसर उद्योगमध्ये अधिकांशले मापदण्ड मिचेका हुन्। हाल 12वटा क्रसर सञ्चालनमा रहेको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। सञ्चालित मध्ये अधिकांश मापदण्ड विपरीत चलिरहेका छन्। बेच्नका लागि बन्द गरिएको क्रसर उद्योग पनि सञ्चालनमा रहेको अनुगमन टोलीले फेला पारेको छ। मोरङको केराबारी गाउँपालिकाका मनोज कुमार खड्काको नाममा दर्ता रहेको महादेव मिनरल इन्डस्ट्रिज बेच्नका लागि बन्द गरिएको घरेलु तथा साना उद्योग कार्यालयमा तथ्याङ्कमा देखिएको छ। अनुगमन समितिले क्रसर उद्योगहरू अनुगमन गर्दा उक्त उद्योग केराबारीमा सञ्चालनमा रहेको पाइयो। घरेलु तथा साना उद्योग कार्यालय मोरङका उद्योग अधिकृत सुशीला श्रेष्ठले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयले गठन गरेको कार्यदलले सबै क्रसर उद्योग दर्ता भएको तर जुन ठाउँमा जसरी सञ्चालन गर्ने भनी अनुमति दिएको हो सो अनुसार नपाइएको प्रतिवेदनमा उल्लेख छ। क्रसर उद्योगहरू दर्ता भएको त पाइयो तर मापदण्ड पूरा नगरेकै बढी भेटिएको छ। प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले भन्नुभयो, प्राविधिक सहितको समितिले हालै प्रतिवेदन बुझाएको छ। त्यसमा सबै मापदण्ड पूरा भएका काम कम क्रसर उद्योग मात्र फेला परेका छन्। प्राविधिक सहितको अनुगमन समितिले केराबारीमा रहेको शिवम एग्रिभेट इन्डस्ट्रिज, श्रीकृष्ण क्रसर उद्योग र महादेव मिनरल इन्डस्ट्रिजमा अनुगमन गरेको थियो। ती उद्योगहरूले समेत पूर्ण रूपमा मापदण्ड पूरा नगरेको पाइएको थियो। प्रमुख जिल्ला अधिकारी आचार्यले क्रसर उद्योगलाई मापदण्डभित्र ल्याएर मात्र सञ्चालन गर्न भनेको बताउनुभयो। ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकको यो समाचारपछि अर्को स्थानीय पत्रिका रहेको छ मर्निङ टाइम्स राष्ट्रिय दैनिक। मर्निङ टाइम्स राष्ट्रिय दैनिकबाट समाचारको शीर्षक रहेको छ बीपीमा मृत्युको कारण माग। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुत्केरी वार्डमा बच्चा जन्माउन भर्ना भई सामान्य रूपमा बच्चा जन्माएकी एक महिलाको केही घण्टापछि मृत्यु भएको छ। केही घण्टापछि मृत्यु भएको वार्डमा खटिएका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूसँग उनको मृत्युको कारण के हुन सक्छ भनी आफन्तले जिज्ञासा राख्दा चित्त बुझ्दो जवाफ नदिएकाले मृत्युको कारण माग गर्दै अभिभावकले लिखित रूपमा अस्पताल प्रशासनमा निवेदन दिएका छन्। बीपीमा उपचारका लागि गएका बिरामीको अकस्मात मृत्यु हुने यो पहिलो घटना भने होइन। अघिल्ला घटनाहरूको सार्वजनिक जवाबदेहिता प्रतिष्ठानका चिकित्सकहरूले वहन गरेको पाइएको छैन। मंगलबार बिहानको घटनामा धनकुटा नगरपालिका वडा नम्बर 7 की कौशिला राईको जेठाजु भरत कुमार याक्खाले अस्पताल प्रशासनमा छानबिनका लागि निवेदन दिनुभएको हो। भरतले आफ्नो निवेदनमा कौशिला राई जेठ 21 गते भर्ना भएको उल्लेख गरिएको छ। 22 गते बिहान 3 बजे 45 मिनटमा नर्मल डेलिभरी भई छोरी जन्मेको बताइएको छ। डेलिभरी गराउने स्वास्थ्य कर्मीले नै बच्चाको कपडा समेत माग गरी आमा तथा नवजात शिशुको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएका थिए। तर अचानक करिब 5 बजे बिहान आमाको रक्तस्राव बढी भएकाले रगत मगाएकाले 2 पोका रगत उपलब्ध गराएको निवेदनमा उल्लेख गरिएको छ। यसैबीच अचानक करिब बिहान 6 बजेतिर बिरामीको मृत्यु भएको खबर सुनाइएपछि आफन्तहरूमा वज्रपात परेको छ भने अस्पतालका स्वास्थ्य कर्मीको रवैयाप्रति उनीहरू आक्रोशित भएका हुन्। रक्तस्राव पछि तुरुन्तै रगत पनि उपलब्ध गराइएको तर स्रोत साधन हुँदाहुँदै पनि बिना कारण नर्मल डेलिभरी पछि मृत्यु भएको घटनाको कुनै कारण चित्त बुझ्दो जवाफ नभएको आक्रोश निवेदनमा प्रकट गरिएको छ। मृतकका आफन्तले के कति कारणले मृत्यु भएको हो, नर्मल डेलिभरी पछि मृत्यु र सोको चित्त बुझ्दो जवाफ माग गर्दै अस्पताल प्रशासनमा निवेदन दिएका छन्। प्रतिष्ठानको अस्पतालमा यो मात्र नौलो घटना भने होइन। 3 दिन अघि मात्र जेठ 19 गते मृगौलाका बिरामी प्रवीण राईको रगत अर्को बिरामीको नाममा तानिएको बिरामीका नातेदारले बताएका छन्। अर्को बिरामीको रगत तान्नु पर्नेमा प्रवीणको रगत तानिएको हो। यसरी चिकित्सक र स्वास्थ्य कर्मीको लापरवाहीका कारण कैयौं बिरामी प्रतिष्ठानको अस्पतालमा अकालमै मृत्यु हुने गरेको घटनामा पीडितहरूले सार्वजनिक गर्दै आएका छन्। मर्निङ टाइम्स राष्ट्रिय दैनिकको यो समाचारपछि औजार अर्को स्थानीय पत्रिका औजार राष्ट्रिय दैनिकबाट अर्को समाचार साभार गर्न लागिरहेका छौँ। औजार राष्ट्रिय दैनिकमा साभार गरिएको समाचारको शीर्षक रहेको छ, बिरामीलाई 2 महिनादेखि बन्धक। विराटनगरको गोल्डेन अस्पतालले एकजना बिरामीलाई 2 महिनादेखि बन्धक बनाएर राखेको खुलासा भएको छ। ताप्लेजुङका 54 वर्षीय कुलबहादुर लिम्बू अस्पतालको बन्धकको खुलासा भएको हो। 2 महिनादेखि उनी बन्धक भए पनि वास्तविकता बाहिर आएको थिएन। बिरामीका आफन्तले बिरामीलाई बन्धक बनाएर राखेको बाहिर ल्याएपछि वास्तविकता बाहिर आएको हो। गत फागुन 26 गते घाँस काट्ने क्रममा गोगुनको रुखबाट लडेर घाइते भएका उनको टाउकोमा चोट लागेको थियो। छोरा सुरेनका अनुसार लडेर घाइते भएपछि उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको थियो। त्यहाँबाट रेफर गरेपछि फागुन 27 गते गोल्डेनमा ल्याएका कुलबहादुरको टाउकाको अपरेसन गरिएको थियो। 1,10,000 रुपियाँ जम्मा गरेपछि अपरेसन भएको थियो। कुलबहादुरको अपरेसन डाक्टर सुदन ढकाल नेतृत्वको चिकित्सक टोलीले गरेको हो। शल्यक्रिया गरेर आइसियुमा राखिएका उनलाई त्यसको एक सातापछि जनरल वार्डको 25 नम्बर बेडमा सारिएको र त्यसको अर्को सातापछि नै उपचार ठिक भएको भन्दै अस्पतालले घर जान सल्लाह दिएर डिस्चार्ज गरिदिएको थियो। औजार राष्ट्रिय दैनिकको यो समाचारपछि अब अर्को रहेको छ राष्ट्रिय पत्रिका नागरिक राष्ट्रिय दैनिकबाट रहेको यो समाचार साभार गर्न लागिरहेका छौँ। नागरिक राष्ट्रिय दैनिकबाट साभार गरिएको समाचारको शीर्षक रहेको छ, नेकपा प्रत्यक्ष निर्वाचित कार्यकारीतिर शासकीय स्वरूप चलाए सङ्कट नेपाली कङ्ग्रेस। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरणसँगै करिब 2/3 बहुमत नजिक पुगेको नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने बहस सुरु भएको छ। निर्वाचित कार्यकारीको बहस भएसँगै पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अबको शासकीय स्वरूप परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाने सार्वजनिक अभिव्यक्तिसँगै यो विषय सतहमा आएको हो। पार्टी स्थायी कमिटिका सदस्य देवेन्द्र पौडेलले संघीय समाजवादी फोरम सरकारमा आएसँगै राष्ट्रपति प्रणालीको पक्षमा 2/3 पुगेको बताइएको छ। पूर्व नेकपा माओवादी प्रत्यक्ष कार्यकारी नछाडेको भन्दै उनले पूर्व एमालेमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारीमा धारणा रहेको बताएको दावी गरेका छन्। हाम्रो नीति, नारा, लक्ष्य, उद्देश्य नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो। हाम्रो जस्तो देशका समृद्धि हासिल गर्ने हो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ, पौडेलले भन्नुभयो। माओवादीले कार्यकारी राष्ट्रपतिको धारणा कहिले पनि छाडेन र एमालेमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारीकै पक्षमा रहँदै आएको छ। सरकारमा भर्खरै सामेल भएको संघीय समाजवादी फोरम नेपाल पनि प्रत्यक्ष कार्यकारीको पक्षमा रहँदै आएको छ। त्यसैगरी बाबुराम भट्टराईको नेतृत्वका रहेको नयाँ शक्ति नेपाल पनि प्रत्यक्ष कार्यकारीकै पक्षमा उभिएको छ। पौडेलले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको विषयको अहिले तत्कालै नभई वातावरण मात्र बनाएर संविधान संशोधन हुने दावी गरेका छन्। दाहालको अभिव्यक्तिले संसदीय व्यवस्थाको वकालत गर्दै आएको नेपाली कङ्ग्रेसलाई झस्काएको छ भने नेकपा भित्रका पूर्व एमालेहरू सार्वजनिक रूपमा टिप्पणी गर्न चाहँदैनन्। पहिलो संविधान सभा चुनावमा तत्कालीन नेकपा माओवादीको फरक देखिने तर सैद्धान्तिक रूपमा उस्तै रहेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा अघि नेकपा एमाले सारेको थियो। दोस्रो संविधान सभा चुनावी घोषणापत्रमा समेत समेटिएको थियो। यता प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले संविधानको मूल मर्म र भावना विपरीत अघि बढ्न सरकारलाई सचेत गराएको छ। त्यसैगरी प्रमुख राजनीतिक दलबीच तिक्तता बढ्दै गएका बेला राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणमा प्रधानमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रमुख प्रतिपक्षी कङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेलबीच शीतल निवासमा भएको भेटमा सरकार संविधान कार्यान्वयन भन्दा त्यस बाहिर जान लागि परेको आरोप लगाएका हुन्।
दुई तिहाई बहुमतको आडमा सरकार मुलुकको शासन व्यवस्था नै परिवर्तनतर्फ उद्यत भइरहेको तर्फ कंग्रेस सभापति देउवा र नेता पौडेलले राष्ट्रपतिको ध्यान आकर्षण गराएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको पार्टी एकता र संघीय समाजवादी फोरमलाई सरकारमा सहभागी गराउनुको मुख्य उद्देश्य शासकीय स्वरूप परिवर्तनका लागि भएको भन्दै सत्तारूढ दलका शीर्ष नेताबाट सार्वजनिक अभिव्यक्ति आएको प्रति कंग्रेस आफ्नो ध्यानाकर्षण भएको नेताहरूले जनाएका थिए। यो संविधान लामो छलफल र सम्झौताबाट आएको हो, कंग्रेस नेता पौडेलले भन्नुभयो। यसको अक्षरश पालना गर्ने हो, दायाँ बायाँ गर्ने कुरा हामीलाई मान्य हुँदैन। मुलुकको शासन व्यवस्था टुङ्गो नलाग्दा मुलुकको आर्थिक विकास र समृद्धिको यात्रा अधुरो रहेको जिकिर गर्दै कंग्रेस नेताहरूले दुई तिहाईको बलमा फेरि शासकीय स्वरूप परिवर्तन गरे मुलुक अर्को सङ्कटमा फस्ने चेतावनी दिएका छन्। नागरिक राष्ट्रिय दैनिकको यो समाचार पछि अब अन्नपूर्ण राष्ट्रिय दैनिकबाट अर्को समाचार साभार गर्न लागिरहेका छौँ। अन्नपूर्ण राष्ट्रिय दैनिकमा आजको समाचारको शीर्षक रहेको छ, नेत्रीलाई हप्काए प्रधानमन्त्रीले, पोलिट ब्युरो बनाउँदै नेकपा। प्रधानमन्त्री केपी ओलीले आफ्नै पार्टीका महिला नेत्रीलाई अनावश्यक मागमा उचालिएर नहिँड्न चेतावनी दिनुभएको छ। पार्टीको आन्तरिक सङ्गठनात्मक संरचनादेखि सरकारको सहभागितासम्ममा पार्टी नेतृत्वले महिलालाई उपेक्षा गरेको भन्दै मङ्गलबार ज्ञापनपत्र बुझाउन पुगेका महिला नेत्रीलाई प्रधानमन्त्री ओलीले त्यस्तो चेतावनी दिनुभयो। ओलीले समावेशी समानुपातिका एजेन्डामै घुमिरहने भन्दा पहिले पार्टीका विषयमा सोच्न आग्रह गर्दै महिला नेत्रीमाथि आक्रोश पोखेको ज्ञापनपत्र बुझाउन पुगेकी एक महिला नेत्रीले जानकारी दिनुभयो। पार्टी समानुपातिक समावेशिताका विषयमा प्रष्टै छ, क्रमशः सहभागिता गराउँदै लगिएको छ, अहिले नभए महाधिवेशनपछि हुन्छ भनिएकै छ, तर जहिले त्यही मात्र एजेन्डा बोकेर नहिँड्नुहोस्। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै ती नेत्रीले भन्नुभयो, हिजो पहिलो संविधान सभा पनि जात जाति महिला आदिका नाममा तपाईहरूले नै गठन गरेका ककसका कारण विगत हुन पुग्यो, अहिले पनि त्यस्तै नारामा धेरै उचालिने काम बन्द गर्नुहोस्, ओलीले भन्नुभयो। मङ्गलबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाका अध्यक्षद्वय ओली र दाहाल तथा महासचिव विष्णु पौडेल छलफलमा बस्ने पूर्व सङ्केत पाएका महिला नेत्री लिखित ज्ञापनपत्र तयार पारेर बालुवाटारमा पुगेका थिए। महिला नेत्रीहरू बालुवाटार पुग्ने बित्तिकै सुरुमा प्रधानमन्त्री ओलीले आफूले महिला सहभागिताको विषयमा कुरै नगर्ने भन्दै खाना खान निस्किनु भएको थियो। तर खाना खाएर आएपछि ओलीले आफू कहाँ रहन्छु भन्ने भन्दा पहिले पार्टीलाई केन्द्रमा राखेर सोच्न महिला नेत्रीलाई आग्रह गर्नुभएको थियो। अर्का अध्यक्ष दाहालले महिला नेत्रीको माग सकारात्मक भए पनि विशिष्ट परिस्थितिका कारण सहभागिता गराउन नसकेको बताउँदै महिला सहभागिता गराउनेमा पार्टीको कमजोरी रहे पनि समयक्रमसँगै सहभागिता सुनिश्चित हुने बताउनु भएको थियो। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी केन्द्रमा पोलिट ब्युरो सदस्य बनाउने आन्तरिक तयारी थालेको छ। कुल केन्द्रीय समितिको एक तिहाई अर्थात् 135 देखि 150 जनासम्मको पोलिट ब्युरो सदस्य बनाउने गरी आन्तरिक तयारी सुरु भएको नेकपाका नेताले बताउँदै आएका छन्। एकीकृत पार्टीको अन्तरिम विधानमा स्थायी समिति भन्दा माथिल्लो कमिटिका रूपमा सचिवालय राख्ने गरी सङ्गठनात्मक संरचना तयार भएपछि पोलिट ब्युरो राख्ने नराख्नेमा नेताहरू पार्टी एकताको दिन अन्तिम निर्णयमा पुग्न सकेका थिएनन्। अन्नपूर्ण राष्ट्रिय दैनिकको यो समाचारपछि अब हामी नागरिक पूर्वेलीबाट अर्को समाचार राख्न लागिरहेका छौँ। नागरिक पूर्वेली यसमा रहेको समाचारको शीर्षक रहेको छ, चार देशका पर्यटन कर्मी धरान आउँदै। प्रदेश नम्बर 1 र 2 को प्रमुख पर्यटकीय गन्तव्यहरूको प्याकेज तयार गरी बाह्य पर्यटकलाई भित्र्याउने लक्ष्यका साथ आयोजना हुन लागेका 3 दिने इस्ट टुरिज्म मार्टमा छिमेकी चार देशका ठूलो सङ्ख्यामा पर्यटन कर्मी सहभागी हुने भएका छन्। इस्ट टुरिज्म मार्ट 2018 को आयोजना गर्न गठित समितिले मार्टमा नेपाल, काठमाडौँका पर्यटन व्यवसायीहरूसहित चीन, बङ्गलादेश, भारत र भुटान समेतबाट पर्यटन व्यवसायीहरू सहभागी हुने जानकारी गराइएको छ। मार्ट यही जेठ 24, 25 र 26 गते धरानमा हुने तयारी भइरहेको छ। प्रदेश नम्बर 1 का पर्यटन व्यवसायीले पर्यटकीय गन्तव्यका प्याकेज र आफ्ना सेवाहरूबारे निम्त्याइएका विदेशी तथा स्वदेशी पर्यटन व्यवसायीलाई आकर्षक ढङ्गले प्रस्तुत गरेर आकर्षित गर्ने आयोजक एवं प्रवक्ता वासुदेव बरालले बताउनुभयो। उहाँले भन्नुभयो, आफै सहभागी हुने, आफै बेच्ने र आफै किन्ने पुरातन शैलीभन्दा यो मार्ट अलि फरक रहेको छ। पूर्वका पर्यटन व्यवसायीले काठमाडौँ र विदेशबाट आएका व्यवसायीलाई प्याकेज किन्नका लागि आकर्षित गरिन्छ। आयोजकका अनुसार भारतका बिहार, बङ्गाल, सिक्किम र भुटानका करिब 70 जना व्यवसायीहरू मार्टमा सहभागी हुनेछन् भने काठमाडौँ, चीन र बङ्गलादेशका करिब 30 जना व्यवसायी आउनेछन्। यसैगरी ती व्यवसायीहरू निरन्तर प्याकेज बिक्री गरेका पर्यटनकर्मीहरू हुन्, जसले मार्टमा स्टल राखेका पूर्वी नेपालका प्याकेज आफ्नो मुलुकमा लगेर बिक्री गर्ने र बाह्य पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि हुने आयोजकको अपेक्षा रहेको छ। अहिले भर्खरै हामीले राख्यौँ नागरिक पूर्वेलीबाट। आज न्युज अफ the डेको समय सकिएको छ र अन्तिममा हामी तपाईँको भाग्यरेखा, तपाईँको राशिफल पनि प्रस्तुत गर्ने गर्छौँ। तपाईँको राशिफलले आजको समग्र दिन के कसरी व्यतीत हुनेछ भन्ने बारेमा नागरिक राष्ट्रिय दैनिकबाट साभार गरिएको यो राशिफल अबको पालोमा। राशिफलमा सुरुवातमा मेष राशि। मेष राशि नै दर्शक महानुभावहरूका लागि पढाइमा सफलता मिल्नेछ। छोटो यात्रा गर्नु राम्रो होला। काममा सामान्य मतभिन्नता हुन सक्छ। सङ्गीसँग प्रेम सद्भाव रहनेछ। त्यसैगरी वृष राशि, कार्य गर्दा विचारपूर्वक गर्नुहोला। परिवारमा अर्थ व्यय हुने योग देखिन्छ। उदर रोग देखा पर्न सक्नेछ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु मध्यम देखिएको छ। मिथुन राशिको पालो रहेको छ। अध्ययनमा सफलता मिल्नेछ। धातु सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ। आफ्नो कार्यक्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। त्यसैगरी कर्कट राशिको पालो रहेको छ। सामाजिक पद प्रतिष्ठा सम्मान मिल्नेछ। भाइबीच प्रेम सद्भाव रहनेछ। ज्ञान क्षेत्रमा रुचि बढ्नेछ। त्यसैगरी आँखामा रोयल सामान्य रोग देखा पर्ने योग देखिएको छ। त्यसैगरी सिंह राशिको पालो रहेको छ। बाणी सफल हुनेछ। विलासी खानपानमा रुचि गर्नु बेस हुन्छ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग छ। अध्ययनको क्षेत्रमा दिन निकै नै राम्रो देखिन्छ। त्यसैगरी कन्या राशिको पालो रहेको छ। कन्या राशि हुने दर्शक महानुभावहरूका लागि गृह निर्माणको योग रहेको छ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा सम्मान मिल्नेछ। प्रयास गर्दा आर्थिक प्राप्तिमा कम सफलता मिल्ने देखिएको छ। तुला राशि, धन आर्जन हुने योग रहेको छ। व्यापार व्यवसाय गर्नेलाई दिन हल्का राम्रो छ। नयाँ कार्य सिद्धिमा सामान्य बाधा छ। वैदेशिक कार्यमा सफलता प्राप्त हुने योग देखिएको छ। वृश्चिक राशिको पालो रहेको छ। नयाँ कार्यमा रुचि लिनुहोला। पठन पाठनमा रुचि बढ्नेछ। परिवारका सदस्यमा सामान्य चर्म रोग देखा पर्न सक्नेछ। सहयोग लिएर कार्य गर्नु उचित देखिएको छ। त्यसैगरी धनु राशिको पालो रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ। व्यापार व्यवसायमा आर्थिक लाभ हुनेछ। पराक्रमबाट कार्यसिद्धि हुनेछ। पढाइ लेखाइमा समय राम्रो देखिएको छ। त्यसैगरी मकर राशि हुने दर्शक महानुभावहरूका लागि उन्नति प्रगतिमा सन्तोष हुनेछ। स्वास्थ्यमा विकार आउने देखिन्छ। विद्यार्थीका लागि पढाइ राम्रो छ। केही व्यक्तिले सामान्य अर्थ व्यय गर्न सक्ने योग देखिएको छ। त्यसैगरी कुम्भ राशि हुने आजका दर्शक महानुभावहरूका लागि उत्साहित हुने समय रहेको छ। प्राविधिक क्षेत्रमा लगानी गर्दा मध्यम हुन्छ। धन खर्च हुने योग देखिन्छ। दाम्पत्य जीवन सुख शान्ति मिल्ने योग देखिएको छ। र अन्तिममा मीन राशि, भेटघाटमा सहभागी हुनुपर्नेछ। स्वजनबाट धन व्यय हुने योग रहेको छ। व्यवसायमा फल प्राप्तिको समय देखिएको छ। राशिफलको पालो पनि सकिएको छ। एफटिएल अनलाइन टेलिभिजनबाट प्रसारण हुने न्युज अफ the day यहाँहरूलाई कस्तो लागिरहेको छ? तपाईँका अमूल्य सल्लाह सुझावको हामी सदैव अपेक्षा गर्दछौँ। हाम्रो एफटिएल अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेरामा जगत राणा मगर सहित आजको न्युज अफ the डेबाट म कार्यक्रम प्रस्तुता तीर्थ कार्की पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।